नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले सक्रिय राजनीतिबाट बिदा नलिने भएका छन्। हुन पनि दशकौं सत्तामा रजगज गरेकाहरूलाई सजिलै राजनीतिबाट बाइपास हुन मुस्किलै पर्छ। त्यसै मध्ये पर्छन् पुष्पकमल दाहाल। 3 दशक बढी निरन्तर रूपमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष रहेका दाहाल 3 पटक देशको प्रधानमन्त्री भइसकेका छन्। पुराना उही नेतृत्वबाट हैरान भएका जेनजी पुस्ताले सडक विद्रोहबाट सत्ताबाट फ्याँकिदिँदा पनि अझै सत्ताको भोक भने मरेको छैन। बिहिबार काठमाडौँमा आयोजित एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले मुलुकप्रतिको जिम्मेवारी पूरा गर्न कुनै न कुनै भूमिकामा रहिरहने चाहना व्यक्त गरेका हुन्। यद्यपि पदमा रहिरहनुपर्छ भन्ने मानसिकतामा भने आफू नरहेको उनले बताए।
पार्टीको तर्फबाट पहिले नै भनेको थिएँ, नेपालमा जेनजीका मुद्दाहरू, भावनाहरू, स्पिरिटलाई साँचो अर्थमा बुझ्ने, सम्बोधन गर्ने उहाँहरूको असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी नै हो। यसमा अब कुनै दुविधा रहेन।
त्यति मात्र होइन, सक्रियताका हिसाबले आफू जेनजी युवाभन्दा कम नरहेको पनि दाहालले बताउन भ्याए। यसअघि नै दाहाल आफू जेनजीहरूको अभिभावक रहेको बताउँदै आएका थिए। जेनजीले उठाएका मुद्दा आफूहरूको पनि मुद्दा रहेको भन्दै दाहालले उमेरले आफूहरू उत्तरार्धमा भए पनि जोस र जिम्मेवारीमा युवाभन्दा पछि नपरेको दावी गरेका छन्। यसअघि जेनजीहरूको प्रतिनिधि पार्टी माओवादी केन्द्र रहेको बताउने गरेका दाहाल अहिले नेपाली कम्युनिस्ट पार्टीले युवाहरूको मागलाई सम्बोधन गर्ने भन्दै जेनजी पुस्तालाई सही बाटोमा ल्याई समाजवादी क्रान्ति सम्पन्न गर्ने बताएका छन्। समय र परिस्थितिको माग अनुसार आफूलाई ढाल्न माहिर रहेका दाहाल जेनजी पुस्ताको सहानुभूति बटुल्न जेनजीसँगै कुम जोडाउन भ्याइसकेका छन्। नेपाली कम्युनिस्ट पार्टी गठनको एक महिना यता संयोजक दाहालले धेरै जेनजी युवाहरूलाई पार्टीमा प्रवेश गराइसकेका छन्।
त्यसले के देखाउँछ भने यो अब सम्पूर्ण सच्चा वामपन्थी कम्युनिस्टहरूको, देशका सच्चा देशभक्तहरूको अभियान बनिसकेको छ। मलाई विश्वास छ आउने दिनमा यसले पूर्णता प्राप्त गर्दै जानेछ र देशको रक्षा गर्ने कुरामा, क्रान्तिका उपलब्धिको रक्षा गर्ने कुरामा, समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरामा, उत्पादन र समृद्धिको यात्रालाई अस्ति हाम्रा नेता कमरेडहरूले अस्ति बोल्दाखेरि भन्नुभएको थियो, उत्पादन कृषिमा होस्, शिक्षा स्वास्थ्य रोजगारीमा होस्, पर्यटनमा होस्, उद्योग व्यवसायमा होस्, हामीले एउटा नयाँ आन्दोलन छेड्नु छ।
जेनजीहरूले उठाएका भ्रष्टाचार नियन्त्रण, सुशासनको स्थापना, प्रत्यक्ष कार्यकारी प्रमुख, आर्थिक विकास र समृद्धि लगायतका मागहरू आफूहरूका पनि माग रहेको नेकपाका संयोजक दाहालको भनाइ छ। उनले जेनजीका माग अनुसार उनीहरूसँगै मिलेर अघि बढ्ने बताएका छन्। जेनजीसँग फोटो खिच्दै उनी माओवादी पनि जेनजीकै पार्टी हो भन्ने भाष्य निर्माण गर्न खोज्दैछन्। उनको यो चाल जेनजीहरूसँग आफ्नो पार्टीलाई घुमिल बनाउनु र आफू जेनजीहरूसँगै रहेको जनाउन खोज्नु विश्लेषकहरूको बुझाइ छ। जेनजी आन्दोलनमा लखेटिएका दाहाल अहिले जेनजीकै माग अनुसार मिलेर अघि बढ्ने बताइरहेका छन्। हतियार बिसाएर शान्तिपूर्ण राजनीतिमा आएका दाहाल त्यसयता लगातार सत्ताकै वरिपरि छन्। अहिले माओवादी पार्टी त्यागेका दाहाल फेरि जेनजीलाई साथमा लिएर अझै पनि पार्टी र देशको नेतृत्वदायी भूमिकामा आउने दाउमा छन्। चुनावैपछि निर्वाचन क्षेत्र फेर्न बानी परेका दाहाल आसन्न चुनावका लागि अघिल्लो निर्वाचनमा रासोपा सभापति रवि लामिछाने उठेको चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिने तयारीमा छन्। रासोपा सभापति लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा हुँदा पुष्पकमल दाहाल रविको क्षेत्रबाट चुनाव लड्ने लबिङ गरिरहेका छन्। यद्यपि जेनजी आन्दोलनले अस्वीकार गरेका र राजनीतिबाट विस्थापित गर्न खोजेका शीर्ष 3 नेतृत्वमध्ये एक पुष्पकमल दाहाल पनि हुन्।